སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། दैनिक पूजा विधि, बुद्धिस्टहरूको दैनिक पूजा विधि र हरेक गुम्बाको हरेक पूजाहरूको सुरुवातमा गरिने जुन सप्ताङ्गभित्रको पहिलो अङ्ग भयो शरणगमन, र त्यसपछि दोस्रो अङ्ग भनेको अपरम्पार, चार अपरम्पार। र यो चार अपरम्पारको यो तिब्बती भाषामा भएको पाठलाई अनुवाद अथवा उल्था गरेर छोटो व्याख्या गर्न जाँदैछु। सेम्जेन थाम्जे देवादङ देवे ग्युदङ देम्बार ग्युर्च। पहिलो लाइनले भन्छ, सम्पूर्ण प्राणीहरू सुख र सुखको कारणबाट युक्त होस्। दुङ्गल दाङ दुङ्गल कि ग्युदान ढलवार ग्युर्ची। दोस्रो लाइनले भन्छ, दुःख र दुःखको कारणहरूबाट मुक्त होस्। तेस्रो लाइनले भन्छ, दुङ्गल मेपे देवा धम्बा दङ मिटलवार ग्युर्ची। दुःख नै नभएको दुःखरहित महासुखले युक्त होस् भनेर भन्छ। र चौथो लाइनले भन्छ, ङेरिङ छादाङ धाङ ढलवे ताङ्यम छेमे पल्ला नेपाल ग्युर्ची, अथवा टाढा नजिक भन्ने खालको द्वेष र रागबाट मुक्त तटस्थतामा, अपरम्पार तटस्थतामा युक्त होस् भनेर यसरी चौथो लाइनले व्याख्या गर्दछ। त्यसैले सुरुदेखि अन्तिमसम्म एकचोटि फेरि छोटकरीमा जानु पर्दाखेरि सम्पूर्ण प्राणीहरू सुख र सुखको कारणले युक्त होस् भनेर भन्दछ। दोस्रो लाइनले त्योभन्दा अझै गहिराइमा गएर त्यही सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त होस् है। सुख पाएर मात्रै भएन, सुख पाउनुभन्दा अझै जरुरी हो दुःख र दुःखको कारणहरूबाट मुक्त हुनु। त्यसैले दोस्रो लाइनले भन्छ दुःख र दुःखको कारणहरूबाट मुक्त होस्। त्यसपछि अझै गहिराइमा गएर तेस्रो लाइनले भन्छ दुःख नै नरहेको दुःखरहित महासुखले युक्त होस् भनेर भन्दछ। मतलब त्यो भौतिक वस्तुहरूमा आधारित नहुने, भौतिक वस्तुहरूमा भर नपरिकन जुन बुद्ध र बोधिसत्वहरूले अनुभव गर्ने हामी सुख भन्दछौँ त्यसलाई हामी महासुख, बुद्ध बोधिसत्वहरूले अनुभव गर्ने सुखलाई हामी महासुख भन्दछौँ। त्यसैले त्यस्तो खालको महासुखमा दुःख र दुःखको कारणहरू अल्झिएको हुँदैन। सुख र सुखको कारण पनि दुःख र दुःखको कारणहरूमा भर पर्ने हुन्छ। जब दुःखबाट केही राहत पाउँछ, दुःखबाट एकछिन केही छुट्टी पाउँछ, तब उसलाई सुख र सुखको कारणहरूको तिनीहरूसँग मिलन हुन्छ। तर जुन बुद्ध बोधिसत्वहरूले अनुभव गर्ने भौतिक वस्तुहरूमा भरै नपर्ने, आधारित नहुने र जुन ध्यान र ज्ञानबाट मात्रै प्राप्त हुने सुखलाई हामी महासुख भन्दछौँ। त्यस्तो खालको महासुखबाट सम्पूर्ण प्राणीहरू युक्त होस् भनेर भन्दछ। र चौथो लाइनले हेरिङ छदाङ धाङ ढलवे ताङ्यम छेमे पाला नेपाल ग्युर चिक भन्दाखेरि टाढा नजिकको द्वेष रागबाट मुक्त अपरम्पार तटस्थतामा युक्त होस्, रहोस् भनेर यसरी भन्दछ। र त्यो भनेको अघिको तीनवटा भन्दा पनि अझै गहिराइमा जुन बुद्ध बोधिसत्वहरू जुन समाधिमा रहँदाखेरि अनुभव हुने तटस्थता, अपरम्पार तटस्थता, जसमा सुखभन्दा पनि विशाल, महासुखभन्दा पनि विशाल अपरम्पार तटस्थतामा बुद्ध बोधिसत्वहरू अवस्थित रहनुहुन्छ। त्यस्तो खालको चाहिँ टाढा नजिक भन्ने द्वेष रागबाट मुक्त भएर मात्रै हुन सकिन्छ। अब हामी साधारण प्राणी, साधारण मनुष्यहरू हाम्रो सुख दुःख सबै एउटा चाहिँ केमा भर परिरहेको हुन्छ भने टाढा नजिक आफू अरू भन्ने खालको एउटा भिन्नता, मतभेद, भेदभावहरूमा भर परिरहेको हुन्छ। त्यस्तो खालको भेदभाव र त्यस्तो खालको भेदभावबाट उब्जनी भएको द्वेष राग, त्यस्तो खालको द्वेष रागबाट रहित मुक्त भएको अपरम्पार तटस्थतामा सम्पूर्ण प्राणीहरू युक्त होस् भनेर यसरी यो चारवटा लाइनले यसरी व्याख्या गर्दछ। धन्यवाद।